भाग्यले पनि ठगिएको, अहिले बाटै नपाएको अवस्था, खर्च गरेर पनि ठिक भएको छैन। अब त्यो भाग्यले ठग्यो भन्नु पर्यो।
डाँडै काँडा झौँ, डाँडै काँडा झौँ, दुधले खनेको डाँडै काँडा, दुधले खनेको डाँडै काँडा झौँ, दुधले खनेको डाँडा काँडा झौँ।
सुरु तालको कुरो गर्छु सर, यस्तै हो। मेरो हैसियतले अब पैसाले उसको उपचार गर्न सक्ने अवस्था पनि रहेन। अब मेरो हैसियतले उसको व्यवस्थापन गर्ने हैसियत पनि छैन। अब यसको कारणले मैले काम गरी खाने बाटो पनि बन्द भइरहेछ। प्राइभेट सरकारी सबै अस्पताल, नाम चलेका सबै डाक्टरलाई देखाइसक्यौँ सर। अहिलेसम्म औषधिले 20को 19 पनि भएको छैन। अब डाक्टरहरूले सबै त्यही भन्छ, अब वृद्धि विकास ठिक छ, जन्मजात होइन,
दुःख लाग्छ सर। अब यस्तोको बच्चाहरू पढ्दैछन्, हामीलाई रुने मन त लाग्छ सर। अब भोलि छोराले कसरी खाला, अहिले त मैले हेर्छु।
लाउनुपर्छ भने त्यो टिका लाउने बेला रोयो, चिच्यायो।
हरेक नेपालीको आवाज publicawaaz.com।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग आज एकजना भाइ हुनुहुन्छ, दिवाकर विष्ट, बैतडी पाटनदेखिको। उहाँ धेरै समयदेखि 5 वर्षको उमेरदेखि बोल्न सक्नुहुन्न र अहिले पनि उहाँको मानसिक अवस्था ठिक छैन। विशेष गरी उहाँको बुवा आमाहरू पनि सँगै हुनुहुन्छ। उहाँले मलाई पटक पटक फोन गरेर मेरो कुराहरू पनि राज्य समक्ष राखिदिनु पर्यो, मेरो कुराहरू पनि सम्पूर्ण नेपालीहरू समक्ष राखिदिनु पर्यो भने पछाडि हामीले यो चाँजो पाँजो मिलाएका छौँ। उहाँले मलाई फोन गरेर सबैभन्दा दुःखको कुरा त के भने म आत्महत्या गर्छु भनेर विष किन्नको लागि पनि गएँ, तर मलाई विष पनि पसलेले बेचेन मेरो अवस्था देखेर भन्ने खालको पनि कुरा गरिसकेपछि हामीले यो चाँजो पाँजो मिलाएका छौँ। स्वागत गर्न चाहन्छु तपाईँहरू सबैलाई।
सर्वप्रथम त मिडियाका मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु, मलाई बोल्ने अवसर दिनुभयो।
होइन, बाबुलाई कहिलेदेखि यस्तो भयो र डाक्टरले अहिलेसम्म आइपुग्दा के भनिरहेको छ, अथवा अहिलेसम्म तपाईँहरूले कति जुन दुःख जुन कति भोग्नुभयो, कति अस्पताल जानुभयो, धामी झाँक्रीकामा जानुभयो, होइन, यावत कुराहरू छन्।
हजुर सर।
एकताल दर्शकलाई बताइदिनुहोस् न, कहिलेदेखि यो सुरुवात भयो र अहिलेसम्म के गर्दै हुनुहुन्छ र अब तपाईँहरूलाई परेको समस्या के छ, अलिकति दर्शकहरूलाई बताइदिनुहोस् न।
2066 साल मङ्सिर 27 गते शनिबार थियो सर। म परिवारसहित गाउँबाट आएको 2-3 महिना मात्रै भएको थियो। पशुपतिनाथको दर्शन गर्न गएका थियौँ। पशुपतिनाथको त्यति बेलाको चलन के थियो कि ढोकामा पुजारीले टिका लगाइदिने थियो। यसले टिका लाउँदैन भनेको थियो। म आफैले अब के भने कि भगवान्को टिका लाउनुपर्छ भने त्यो टिका लाउने बेला रोयो, चिच्यायो।
त्योभन्दा अगाडि चाहिँ सबै ठिक थियो, बोल्ने, हिँड्ने, गफ गर्ने।
5 वर्षसम्म मानसिक।
सर 5 वर्षको उमेर थियो, सुपर ट्यालेन्टै थियो सर। अब शारीरिक हिसाबले त अहिले पनि मजबुत छ, मानसिक हिसाबले त्यति बेला पनि एकदमै स्वस्थ थियो सर।
भनेपछि त्यहाँ लगाइएको टिका नै तपाईँहरूको दुःखको घाउ बन्यो।
हजुर।
हो सर। त्यसपछि अर्को नि त्यसमा घटनाक्रम जोडिन्छ। त्यो काल भैरव मूर्ति वरपर घुमाउँदाखेरि पनि चिच्यायो, यता बाँदर र जोगी देख्दाखेरि पनि चिच्यायो। घरमा आयो, रुनी कराउने डराउने भयो। हामीले सोच्यौँ भूत प्रेत आत्माले छोया होला भनेर धामी तान्त्रिकलाई देखायौँ, क्षमा पूजा गरायौँ। त्यो गर्नुको कुनै अर्थै भएन। त्यसपछि डाक्टरका गयौँ। सुरुमा डाक्टर अरुणराज कुँवरबाट सुरु गरे हो। 1 वर्ष जति त्यहाँको औषधि खुवायौँ। त्यसपछि 20को 19 पनि भएन। रुने कराउने चिच्याउने काम यसले छोडेन। त्यसपछि गाउँबाट खबर आयो कि इन्डिया बरेलीमा मानसिक बिमारीको राम्रो उपचार हुन्छ भन्ने कुरो सल्लाह पायौँ। गाउँमै पठाइदियौँ। त्यसपछि बरेली बुवाले बरेली लग्यो, म त जान पाएन। 1 वर्ष म त्यहाँको औषधि पनि खुवायौँ। त्यहाँको औषधिले पनि 20को 19 पनि भएन, कुनै इम्प्रुभमेन्ट भएन। त्यसपछि काठमाडौँमा आयौँ। त्यसपछि अन्नपूर्ण, टिचिङ, पाटन, अहिलेसम्म पनि हामी उपचार गरिरहेछौँ। अब डक्टरले भन्छ वृद्धि विकास ठिक छ, जन्मजात होइन, ठिक हुन्छ भन्यो। अब आशै आशले अब कुन डक्टर कहाँ कुन अस्पताल लगे त ठिक होला, अहिले त हामी छौँ, भोलि के गरी खाला, पीडा त्यो भयो। त्यसले भइभरको सम्पत्ति उसको उपचारमै खर्च गऱ्यौँ। अब पहिलाको कन्डिसन त के थियो कि सानो थियो, बच्चा थियो, उसको आमाले उसलाई हेर्थ्यो, म काम गर्थेँ। अब अहिलेको कन्डिसन त के भएको छ कि हामीभन्दा नि अब बढ्दो उमेरको केटा, अब शारीरिक हिसाबमा एकदम बलियो छ। अब आमा चाहिँले पनि उसलाई रेखदेख गर्नु सक्दैन। अब मैले नै काम छोडेर हजुरको बडीगार्ड बन्नुपर्ने अवस्था छ। फ्युचर हेर्ने बेला उसको हेरालो बन्ने अवस्था छ सर, यस्तो कुरा छ।
भनेपछि अहिले तपाईँहरूलाई सम्हाल्न पनि गाह्रो भइरहेको छ र भए जति सरसम्पत्ति पनि सकियो, अब के गर्ने भन्ने चिन्ता होइन?
हो सर, अब प्राइभेट केयर सेन्टरमा लग्यौँ, धेरै ठाउँमा लग्यौँ। अब 18,000 20,000 अब मासिक फीको कुरो गऱ्यो। त्यो अब प्राइभेट जागिर गर्ने मान्छेले, एउटा आम जनताले अब अरू बालबच्चा पनि पढाउनु पऱ्यो, घर गुजरान पनि हेर्नु पऱ्यो। अब उसलाई त्यति तिरेर केयर सेन्टरमा राख्ने हाम्रो हैसियतै भएन सर।
तपाईँ पेसाले चाहिँ के गर्नुहुन्छ? तपाईँहरू के छ, तपाईँहरूको व्यापार बिजनेस के गरिरहनु भएको छ?
म एकजना दाइका उनको व्यापारमा सहयोगी हो। न्युजिल्यान्डबाट र मेटेरियल आउँछ, पानी जहाजमा कलकत्ता हुँदै कलकत्ता झर्छ हजुरको पानी जहाजबाट, त्यसपछि वीरगन्ज हुँदै यहाँ आउने हो। त्यसको स्पिनिङ धागो गराइदिने, पार्टीको अर्डर अनुसार डाइङ गराइदिने र पार्टीलाई दिने हो। तर अहिलेको सिजनमा सर अब व्यापार पनि चौपट छ। अब कोरोनाको बहाना भएको, बजारबाट पैसा उठ्दैन। अब बैङ्कको ब्याज भयो, अब सटर भाडा भयो, अब साहुलाई पनि अहिले गाह्रै छ सर।
कति छोराछोरी हुनुहुन्छ अहिले घरमा?
यो सर सबभन्दा ठुलो छोरो यही हो। अहिले 17 वर्ष पुरा भएर 18 चल्यो हिजोबाट मात्रै। अरू एकजना 13 वर्षको छोरी छ, एकजना 10 वर्षको छोरी छ, एकजना 4 वर्षको छोरा छ। तिनीहरू सर पढाइमा सुपर ट्यालेन्ट, साह्रै राम्रो। सरले पनि बुझेका छन्, स्कुलमा नै फी सुई तिर्नु पर्दैन एउटाको, एकदमै राम्रो छ। मैले भन्नुको अर्थ जन्मजात पनि अरूमा कसैमा केही देखिएको छैन।
भनेपछि अहिले पनि पशुपति क्षेत्र सम्झिँदाखेरि भित्र भकाना फुटेर आउँछ होइन?
आउँछ सर। म त अब के भन्ने सर, म एउटा हिन्दू हो, हिन्दू परिवारमा जन्मेको। अब त्यसको विरोध गरे जस्तो लाग्ला मान्छेहरूलाई, तर घटना चाहिँ त्यहीँ भइदियो।
अब न्यु मात्र भयो सर, अब आफ्नो भाग्य भन्नुपर्छ हजुरको। हाम्रो भाग्य त्यस्तै थियो होला। हो, भगवान्लाई के दोष लाउनु, आफ्नो भाग्यलाई दोष लाउनुपर्छ सर।
तर पनि एउटा भनौँ न, आमा बुवाले छोराछोरीको एउटा सपना बोकेको हुन्छ होइन? 5 वर्षसम्म केही नभएको एउटा जोगीले टिको लगाइदिएको दिनदेखि यो अवस्था सिर्जना हुँदै गयो होइन?
हजुर,
कसरी सम्झिनु भएको छ? एकपल्ट आमाको तर्फबाट सम्झिनु पर्दा आमाले बोलिदिनुहोस् न थोरै।
अब
दुःख लाग्छ सर। अब यस्तोको बच्चाहरू पढ्दैछन्, आफूलाई रुने मन मात्र लाग्छ सर। अब भोलि छोराले कसरी खाला, अहिले त मैले हेर्छु।
एउटा जुन सपना थियो सपनामै सीमित होला जस्तो भयो भनेर बकानिँदै हुनुहुन्छ।
सर त्यसमा मलाई त के लाग्छ भने अब केही छैन, एउटा सुपर पावर छ भनेर हामीलाई लाग्छ। तर जस्तो कि अहिले कोरोना घटेको छ, यसले गरिबलाई पनि चिनेको छैन, धनीलाई पनि चिनेको छैन। अब त्यसले अब अपराधीलाई पनि चिनेको छैन, भ्रष्टाचारीलाई पनि चिनेको छैन, इमान्दारलाई पनि चिनेको छैन। मलाई त के लाग्छ भने अब भगवान् पनि, खुदा पनि, गड भने पनि अब यिनीहरू पनि हामीले बनाए मात्रै हो कि जस्तो पनि लाग्छ क्या। दर्शक भइरहेछन् नि, आखिर भगवान् छ भने त हजुरको न्याय त त्यहाँ पनि हुनुपर्ने हो नि। अपराधीलाई समात्नु पर्ने, भ्रष्टाचारीलाई समात्नु पर्ने। अब उसले त न अपराधी चिन्छ न दुखी पीडित चिन्छ।
त्यो एउटा यो दुःख लागेपछि ए छैन भन्ने पनि भावना उठ्छ कि सर, त्यति हृदयमा चोट लागेको छ कि।
जस्तो तपाईँले भनिरहँदा बरु हरेक अङ्गहरू अरूलाई दान दिन सक्छु, तर मैले छोरालाई अब सँगै अगाडि लिएर जान धेरै कठिन भयो भनेर वेदना पोखिरहनु भएको छ। धेरै दर्शकहरूले पनि हेरिरहनु भएको छ, मनकारी दर्शकहरू पनि हुनुहुन्छ। के भन्नुहुन्छ दर्शकहरूलाई?
अब मलाई सहयोग गर्नुहोस्, आर्थिक सहयोग गर्नुहोस् त म भन्न सक्दैन।
सबैको आफ्नो आफ्नो पीडा हुन्छ सर, अरूलाई अब हामीले दुःख दिएर
आफ्नो आफ्नो पीडा हुन्छ। म त्यो हिसाबले यसलाई प्रदर्शनको पात्र बनाउन पनि चाहन्न। तर अब मेरो हैसियतले अब पैसाले उसको उपचार गर्न सक्ने अवस्था पनि रहेन। अब मेरो हैसियतले उसको व्यवस्थापन गर्ने हैसियत पनि छैन। अब त्यसमा हजुरको कुनै शर्त पनि मलाई स्वीकार्य छैन। मानवताको नाताले कसैले अब उपचारमा सहयोग गरिदिन्छ, कसैले उसलाई उसको व्यवस्थापन गरिदिन्छ भने त म हृदयदेखि नै आभारी हुने थिएँ।
भनेपछि दर्शकहरूलाई एउटा सहयोगको भावना पनि राख्नुभएको छ। सङ्घ संस्थामा लगेर राखौँ भने पनि महिनाको 20-25 हजार तिर्न सकिएन, एकातर्फ छँदैछ, अर्कोतर्फ सेक्युरिटी गार्ड जस्तो छोरालाई रुँगेर बस्नुपर्ने अवस्थाले अरू छोराछोरीलाई पढाउन अगाडि बढाउन पनि कठिन भयो भन्ने तपाईँको भनाइ।
हो सर, उसको कारणले एउटा गरिखाने परिवारकै भविष्य धरापमा परिगयो।
अब त सकिँदैन सर यसलाई। अब हजुरको मलाई नै अलि पिर्न आउँछ। अब चाहिँ हजुरको पहिला सानो थियो, अब त घरमा कोठामा राख्नै नसकिने जस्तो भयो सर।
अब त सर के भयो कि अब अर्का घरमा अब कोठै पाउँदैन उसको कारणले।
यसले गर्दाखेरि दिँदैन सर।
अब कोठामा बस्दाखेरि त डिस्टर्बेन्स गरिदिन्छ, नोक्सान गरिदिन्छ,
अपाङ्ग भएको हिसाबले कोठा भाडा पनि पाइँदैन भन्नुहुन्छ।
पाइँदैन सर।
हजुर, अहिले हल्ला गर्छ भनेर सोच्छन् अब।
अब त गाह्रो छ। अहिलेसम्म बस्न दिएका छन्, ऊ घरबेटी दाइलाई मैले धन्यवाद दिनुपर्छ, उसले नोक्सान गरिदिन्छ सर। अब त अर्का घरमा बस्न सक्ने स्थिति पनि छैन
हजुरको सबैको सोचाइ एउटै हुँदैन सर, घरबेटीको पनि हजुरको कसैले अब दया माया गर्छ, कसैले अलि नराम्रो सोच्छन् सर, त्यस्तो नि हुन्छ। बस्नु बाबा, जानु बस्नु।
हस्, पक्कै पनि मनकारी दर्शकहरूसम्म यो भिडियो पुगोस् र केही सहयोग पनि मिलोस् भन्ने हाम्रो कामना पनि छ। जुन दिन सम्झँदाखेरि पशुपति क्षेत्रमा गएर एउटा टिको लगाएको हिसाबले 5 वर्षपछि अहिले यो समयसम्म समस्या झेलिरहनु पर्यो, अझ समस्याहरू आउँछ भनेर तपाईँहरू पीडा पोखिरहनु भएको छ।
कति
सबैजनालाई स्वास्थ्य लाभको कामना पनि गर्छौँ र मनकारी दर्शकहरूले पनि यो भिडियोलाई हेरेर धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहुन्छ होला र सहयोग पनि गरिदिनुहुन्छ होला भन्ने अपेक्षा राख्दछौँ।
कति दुःख पायौँ सर, अब के गर्नु, दुःख पोख्ने दुःख जति पोखे पनि हजुरलाई अब साध्य छैन। कति आफ्नो मनमा कति छ कति छ र अब के गर्नु, हजुरलाई नि अब हामीले दुःख दियौँ, त्यसका लागि धेरै आभारी छौँ हजुर।
हामीलाई।
उपचारका लागि पनि विभिन्न ठाउँमा लानुभयो होला। उपचारबाट चाहिँ के भयो, कहाँ कहाँ लानुभयो तपाईँहरू उपचारका लागि चाहिँ बाबुलाई?
सर अहिले काठमाडौँको यो मानसिक यो बिमारी हेर्ने लगभग सबै अस्पताललाई
हजुर।
हामीले देखाइसक्यौँ। पाटन अस्पतालको औषधि अहिले पनि खाइरहेछन्। त्योभन्दा पहिला अन्नपूर्ण हस्पिटल, प्राइभेट सरकारी सबै अस्पताल, नाम चलेका सबै डक्टरलाई देखाइसक्यौँ सर। अहिलेसम्म औषधिले 20को 19 पनि भएको छैन। अब डक्टरहरूले सधैँ त्यही भन्छ, अब वृद्धि विकास ठिक छ, जन्मजात होइन, ठिक हुन्छ भन्छ। अब त्यो औषधि हजुरको अब एक डक्टरको औषधि 6 महिना 1 वर्ष खुवाउने हो। अब केही रिजल्ट आएन भने फेरि अर्को डाक्टर फेर्दै यो हिसाबले हाम्रो 10 वर्ष बित्यो सर,
10 वर्षसम्म तपाईँहरू उपचार गरिरहनु भएको छ।
उपचारमै गरिरहेका छौँ सर।
हजुर।
पछि नेपालमा मात्रै होइन सर, इन्डियाको बरेली, दिल्ली, भेल्लोरसम्म पनि देखायौँ।
Mata down.
6 महिना 1 वर्ष एउटा डक्टर एउटा अस्पतालको औषधि त्यहाँ पनि गऱ्यौँ, त्यहाँबाट पनि केही रिजल्ट आएन।
भनेपछि औषधिले चाहिँ खासै काम गरेन बाबुलाई।
अब हाम्रै दुर्भाग्य हो कि औषधि नभेटा हो कि अब यो कहिले निको नहुने हो भए हो, त्यो चाहिँ थाहा भएन सर। तर हामीले अब युरोप अमेरिका लाने हाम्रो हैसियत पनि भएन। नेपाल इन्डियाको डक्टर अस्पतालहरू देखाउँदाखेरि अहिलेसम्म अब 17 वर्षको भयो। अब हाइट वेटको हिसाबले, वृद्धि विकासको हिसाबले सामान्य बच्चाहरूको भन्दा नि राम्रो छ, कुनै अङ्ग कमजोर छैन, हिँड्न सक्छ, बोल्न सक्छ। तर दिमागको कुरो गर्ने हो भने 5 वर्षको बच्चाको जो दिमाग थियो त्यो पनि ड्यामेज भयो र अहिले पनि कुनै त्यसमा प्रगति भइरहेछ, कुनै सुधार भइरहेछ।
भनेपछि बाबु 5 वर्ष हुँदा चाहिँ राम्रै थियो, बोल्न सक्थ्यो अलिअलि।
5 वर्षको उमेरसम्म सर एलकेजी युकेजी नर्सरीबाट 2 वर्ष जति स्कुल पढिसकेका थियो।
एलकेजीमा पुगेको थियो हजुर नर्सरीबाट।
आफ्नो स्तरमा सर एकदम राम्रै विद्यार्थीमा आउँथ्यो। जन्मजात त्यो हिसाबले म के भन्नु सक्छु भने जन्मजात कुनै लक्षण थिएन। 5 वर्षसम्म मानसिक बिमारीको कुनै लक्षण थिएन। अचानक त्यो घटनापछि के झट्का लाग्यो, त्यो एउटा दुर्घटनै भनौँ, मानसिक दुर्घटना, के चोट लाग्यो, त्यो दिनदेखि फेरि सामान्य स्थितिमा, नर्मल स्थितिमा फर्कनै सकेन।
पशुपतिमा चाहिँ के को लागि जानुभएको थियो त्यो दिनमा तपाईँहरू?
हामी भगवान्को दर्शन गर्ने हिसाबले गएको थियौँ, दर्शनै गर्ने हिसाबले गएको थियौँ।
दर्शनै गर्न जानुभयो। अनि त्यहाँनिर बाबा भेट भयो।
सुरुमा पुजारीले टीका लाउने बेला रोयो, त्यसपछि काल भैरव मूर्ति वरपर घुमाउने बेला रह्यो, त्यसपछि बाबा जोगी देख्दाखेरि रोयो, त्यसपछि बाँदर देख्दाखेरि नि रोयो, त्यसपछि घरमा आयो, रुने कराउने डराउने चिच्याउने। त्यसपछि त अब धामी झाँक्री तान्त्रिक क्षमा पूजा जसले जे भन्छ त्यति गऱ्यौँ, त्यो गराउनुको केही अर्थ भएन। साँच्चै भन्यो भने मेरो लागि त भगवान् हुनु नहुनु पनि अर्थ भएन, राज्य हुनु नहुनु पनि अर्थ भएन। अहिलेसम्म हजुरको अहिले त हामी सब भोलि के गरी खाला भन्ने पीडाले, भयोभरको के गरे त ठिक हुन्छ भन्ने पीडाले आफूसित जे जति जायजेता थियो सिद्ध्याएन। पहिला त उसको आमाले सानो छँदा उसलाई कन्ट्रोल गर्न सक्थ्यो, अब त जवान भइसक्यो, आमा चाहिँले सक्दैन। अब काम नगर्ने भने कसरी बस्ने काठमाडौँमा? अब यसको कारणले मैले काम गरी खाने बाटो पनि बन्द भइरहेछ र उसको फ्युचर हेर्ने अवस्थामा मैले हजुरको उसकै हेरालो बन्नुपर्ने, बडीगार्ड बन्नुपर्ने अवस्था भइरहेछ सर।
भनेपछि त्यो जुन खालको इन्सिडेन्स थियो त्यही कारणले चाहिँ बाबुलाई चाहिँ त्यो खालको चाहिँ असर पर्या हो भन्ने चाहिँ तपाईँहरू विश्वस्त हुनुहुन्छ?
होइन सर, एउटा बाहना अब कुनै रुखबाट लड्दाखेरि त्यस्तो हुन्छ, एउटा सख चाहिँ लागेकै हो सर, एउटा सख, एउटा झट्का चाहिँ त्यहाँ लागेकै हो।
सक्दैन।
दुर्घटना भन्नुपर्छ,
बाबा चाहिँ कस्तो खालको बाबाले चाहिँ टिका लगाइदिनु भएको थियो बाबुलाई?
त्यो हजुरको सुरुमा त पुजारीले नै
भित्रको मूल पुजारी नै लाउनु
पुजारी।
ढोकामा पहिला के चलन थियो कि सर, अहिले छैन होइन, धेरै वर्ष भयो त्यो चलन छुटिसक्यो। टिका लाउने चलन छ अहिले चाहिँ, तल पातमा के के दिने चलन छ टिका होइन। त्यति बेला टिका लाउने चलन थियो, ढोकाइनिर दर्शन गरेपछि लगाइदिन्थ्यो।
पुजारी नै लगाइदिनु हुन्थ्यो।
त्यति बेला चिच्याएको थियो।
ए
त्यति बेला अब यसको दिमागले के देख्यो के सोच्यो अब त्यो त मैले भन्न सक्ने कुरो भएन, चिच्याएको थियो, त्यति हामीलाई थाहा छ।
भनेपछि बाबुको कति जति खर्च भयो होला अहिलेसम्म तपाईँहरूले? धेरै लामो समयदेखि उपचाररत हुनुहुन्छ तपाईँहरू।
अहिलेसम्म सर अब एउटा अब म हजुरको 46-47 सालतिर एसएलसी गरेका मान्छे हो, त्यसपछि काठमाडौँ गाउँ यताउता गरेर मान्छे हो।
हजुर।
अब एउटा घरेडीसम्म जोडेको थिएँ काठमाडौँमा, अब त्यो सिद्ध्याइसक्यो। अहिलेसम्म 30-35 लाख सिद्धियो।
भनेपछि कमाएको जति सबै चाहिँ बाबुको खर्चमा नै सकियो।
अब त सर अब काम गरी खाने मान्छे अब सडकमा त छोड्नु सकिँदैन, यसलाई हेर्नै पर्यो। अब काम गर्ने अवस्थै छैन, काम गरेर खान्देला जस्तै छैन। अब मैले नै हेर्नुपर्छ। अब गाडी पायो भने हिँडिदिने, उसलाई के जसरी मिठाई खाने भने मिठाई चाहियो, अब पाएन भने हात खुट्टा चलाउँछ, फेरि रुन्छ, कराउँछ, पिट्न आउँछ।
डाक्टरहरूले त्यस्तो केही भन्नुभएको छैन अहिलेसम्म?
अब सर उनीहरूले के भन्छ भने अब उनीहरू पनि उपचार गर्दा गर्दा अहिले भनिरहेछ अब यो जिन्दगीभर ठिक हुँदैन, यसलाई अटिजमको लक्षण छ, अटिजम भयो, यो अब जिन्दगीभर ठिक हुन सक्दैन भन्ने उनीहरूको अहिले भनाइ त्यस्तो छ।
औषधि खुवाइराख्नुपर्छ।
भनेपछि लगभग अन्त्यमा छौँ। तपाईँहरू चाहिँ एउटा मिडियाबाट चाहिँ केही राहत होस्, केही बाबुको लागि सहयोग होस् भन्ने हिसाबले आउनु भएको छ। आम दर्शकहरूलाई के भन्नुहुन्छ? खास गरी आर्थिक अवस्था कमजोर भएको कारणले तपाईँहरू मिडिया सामु चाहिँ यो अपेक्षा गरेर आउनुभयो कि चाहिँ कुनै एक्सपर्टहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ केही सल्लाह सुझाव दियोस् भन्ने हिसाबले आउनुभयो आजको दिनमा चाहिँ?
सर हामी त भाग्यले पनि ठगिएको, अहिले बाटै नपाएको अवस्था, खर्च गरेर पनि ठिक भएको छैन, अब त्यो भाग्यले ठगिनु हुनु पर्यो।
डाँडै काँडा झौँ, डाँडै काँडा झौँ, दुधले खनेको डाँडै काँडा, दुधले खनेको डाँडै काँडा झौँ, दुधले खनेको डाँडा काँडा।
सुरु तालको कुरो गर्छु सर, यस्तै हो। हजुरले के भन्नुभएको थियो सर?
आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? एक्सपर्टहरूलाई चाहिँ केही तपाईँले अपेक्षा गर्नुभएको छ? कसै एक्सपर्टहरू हेर्दै हुनुहुन्छ, डाक्टरहरू हेर्दै हुनुहुन्छ भने?
अब सर हामीले आफ्नो समस्या राख्यौँ, हामीले बाटै नपाए मान्छे, सही मान्छे पनि नभेट्या हो कि अब एक्सपर्टहरूले पनि मेरो कुरो सुनिराखेका होला। अब उहाँको लागि पनि एउटा यो बच्चा च्यालेन्जै हो र अब मैले आफूले सक्ने जति मैले गरेकै हो।
अब क्षमतै छैन सर।
यदि कुनै दर्शकदाता महानुभावहरूले सहयोग गर्न चाहन्छ भने अब उसको त जिन्दगी छ नि सर।
तपाईँहरूको कन्ट्याक्ट नम्बर केही छ त्यस्तो?
छ सर,
कन्ट्याक्ट नम्बर चाहिँ भनिदिनुहोस् न।
9818341969, 9741552086।
यो चाहिँ हजुरको
यो मेरो परिवारको श्रीमतीको पहिलाको मेरो वीरेन्द्र विष्ट,
परिवार नाम चाहिँ? वीरेन्द्र विष्ट।
शारदा विष्ट मेरो परिवारको नाम, उसको नाम दिवाकर विष्ट। अहिले सर हिजो मात्रै 17 वर्ष पुरा भएर 18 वर्ष चल्यो।
अब त क्षमतै छैन सर।
भनेपछि
अब उपचार गर्नु नि औषधिलाई पनि कहिले पैसा हुँदैन, बच्चालाई खाजा नदिएर पनि औषधि गर्नुपर्छ। अलिकति नर्मल हुन्छ, औषधि नखुवाए त हजुरको अलिक झगडा गर्न लाउने झन् उग्र हुन्छ। औषधि खुवाउनै पर्छ हजुरको, निको नभए अलिकति कन्ट्रोल हुन्छ। कहिलेकाहीँ त औषधिलाई पनि पैसा हुँदैन, समस्या हुन्छ सर। अब के गर्नु।
परिवारमा अरू पनि हुनुहुन्छ बालबच्चाहरू?
सर यो जेठो हो, एउटा 13 वर्षको छोरी छ, एउटा 10 वर्षको, एउटा 4 वर्षको छोरो छ।
जिउसी
अरू सामान्य हुनुहुन्छ?
राम्रो छ सर, राम्रो छ।
हजुरको एकदमै राम्रा छन् सर, पढाइको हिसाबमा उ गर्ने हो भने सुपर ट्यालेन्ट, सबै राम्रो, अति राम्रा।
फर्स्ट फर्स्ट
भनेपछि तपाईँहरू चाहिँ के गर्नुहुन्थ्यो पहिला काम चाहिँ?
म सर अहिले उनको बिजनेसमा जोडिएको छु, एकजना दाईको उनको कारोबार छ, त्यसमा एउटा सहयोगी भएर काम गरिरहेको छु।
पक्कै पनि आम दर्शकहरू, सम्पूर्ण दर्शकहरूले हेर्दै हुनुहुन्छ, डाक्टरहरूले हेर्दै हुनुहुन्छ, पक्कै पनि उहाँहरूको पनि अपेक्षा हुनसक्छ यस्तो बिरामीलाई चाहिँ केही के भएको हो भन्ने विषयमा डाक्टरहरूले पनि केही सल्लाह सुझाव दिन सक्नुहुनेछ तपाईँहरूलाई। साथै चाहिँ कोही मनकारी दर्शकहरूले पनि तपाईँहरूलाई सहयोग गर्न सक्नुहुनेछ, हामी यो कामना गर्छौँ र केही भन्नुहुन्छ अन्त्यमा?
अब मैले आफ्नो पीडा पोखिसकेँ। अब कुनै मनकारी दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो पीडालाई बुझिदिनुहुन्छ भने म आफ्नो व्यक्तिगत स्वार्थको लागि होइन, उसको भविष्यको लागि, कसैको सहयोगले उसको भविष्य बन्छ भने हृदयदेखि नै यस्ता सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु।
भविष्य।
हस्, धन्यवाद यहाँहरू सबैजनालाई।
हजुरहरूलाई पनि धन्यवाद, हाम्रो कुरो सुनिदिनु भयो, दुखी पीडितको आवाज बनिदिनु भयो र सधैँ यस्तै गरिदिनु होला र सधैँ सत्यलाई साथ दिनुहोला भनेर हृदयदेखि नै आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु।
हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।